समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल कार्तिक 14 गते मङ्गलबार, इस्वी सम्वत 2017 अक्टोबर 31 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर दक्षिणायन शरद ऋतु, श्री शाक्य 1939 कार्तिक शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल के कस्तो लागिरहेको छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि आजको राशिफल के कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीले प्रस्तुत गरेको यो राशिफल तपाईलाई राम्रो लागिरहेको छ भने तलपट्टिको लाइक बटन लाइक गरेर सेयर पनि गर्न सक्नुहुनेछ। अनि राशिफल सम्बन्धी केही जानकारी लिनु छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिषी परामर्श सेवा केन्द्र काठमाडौँमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि फोन नम्बर रहेको छ 9741068962। सुरु गरौँ आजको राशिफल। सर्वप्रथम मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आजको दिन सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू प्रयोग गर्दा ध्यान दिनुहोला। पढाइ लेखाइ तपाई आफ्नै कमजोरीले बिग्रिनेछ। प्रयास गर्दा इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ भने रोकिएर बसेका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। समय मध्यम रहेकाले व्यापारमा लगानी गर्नुहोला। लगानी गर्नको लागि केही समय पर्खिनु नै राम्रो हुनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग नहुनाले काम गर्न नसके जस्तो हुनेछ। शत्रु मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय नरहेकाले ख्याल गर्नुहोला। माया प्रेममा मनमुटाव बढ्न सक्छ तपाई मेष राशि हुनेहरूका लागि। राशिफलकै क्रममा वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। नोकरीमा पदोन्नति हुनेछ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईकै नाम अग्रपंक्तिमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त पैसा रुपैयाँ कमाउने योग रहेको छ। व्यस्तताका बावजुद पनि उपलब्धिमूलक कामहरू गर्न सकिने ग्रहयोग रहेको छ तपाई वृष राशि हुनेहरूका लागि। राशिफलकै क्रममा मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन नयाँ योजना बनाई सार्वजनिक गरी लागू गराएर दैनिकी फेर्न सकिनेछ। खोज तथा अनुसन्धानमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईकै वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। शिक्षा तथा शिक्षासँग सम्बन्धित पेसा व्यवसायलाई समय सापेक्ष आधुनिकरण गरी मनज्ञ लाभ लिन सकिनेछ भने समयमा कामहरू बन्नाले आर्थिक क्षेत्रमा सबल होइनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। अब त्यस्तै राशिफलकै क्रममा कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायमा लगानी नगर्नु नै उचित हुनेछ। आजको दिन घाटा लाग्ने योग रहेको छ। परिवारमा आफन्त तथा पति पत्नी बीच विवाद बढ्नेछ भने माइती चेलीको सम्बन्धमा फाटो ल्याउन आफन्तहरू नै लागि पर्नेछन्। कामहरू समयमा सम्पन्न नहुने हुँदा दुःख पाउने समय रहेको छ भने आर्थिक व्यवस्थापन गर्न नसक्दा घर्यासी समस्याहरू सुल्झाउन असजिलो हुनेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। ब्याङ्क तथा वित्तीय संस्थामा गरिएको लगानी थोरै भए पनि आम्दानी हुनेछ।
सामान्य स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, ध्यान दिनुहोला तपाई कर्कट राशि हुनेहरूका लागि। अब त्यस्तै राशिफलकै क्रममा सिंह राशि। प्रेम सम्बन्धमा मनमुटावको अवस्था सिर्जना हुनेछ भने पति पत्नी बीच अविश्वास पैदा हुन सक्छ, ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। घर परिवार विशेष गरी जीवनसाथीसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइमा प्रभावित हुनेछ। व्यापार व्यवसायमा खस्केर जाने हुनाले तत्कालका लागि कुनै योजना बनाएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने थाँती राख्नुहोला, घाटा लाग्ने योग रहेको छ तपाई सिंह राशि हुनेहरूका लागि। अब त्यस्तै राशिफलकै क्रममा कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावलीबाट तपाईको काममा सहयोग हुनेछ भने परिवारका आवश्यकताहरू पूरा गर्न सकिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ भने विजयको पनि योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू पनि बढाउन सकिनेछ तपाई कन्या राशि हुनेहरूका लागि। साथीहरू, राशिफल तपाईलाई कस्तो लागेको छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। हाम्रो राशिफल राम्रो लाग्छ भने सेयर गरेर हामीलाई साथ दिनुहोला। सहयात्रा गर्नको लागि सब्सक्राइब गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। अब त्यस्तै राशिफलकै क्रममा तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ तपाई तुला राशि हुनेहरूका लागि। अब त्यस्तै राशिफलकै क्रममा वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। अरूकै काममा समय खर्चिँदा आफ्नो काम थाँती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। आमा वा आमा सरहका मानिससँग अलग्गिएर लामो यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। समाजसेवामा दिन बित्नेछ भने अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। माया प्रेममा नचाहँदा नचाहँदै मनमुटावको भावना सिर्जना हुनेछ भने जीवनसाथीसँग तिक्तता बढ्ने योग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला तपाई वृश्चिक राशि हुनेहरूका लागि। अब राशिफलकै क्रममा धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुको साथै बिस्तारै नयाँ काम बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमाझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन् तपाई धनुराशि हुनेहरूका लागि। अब त्यस्तै राशिफलकै क्रममा मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ।
साथीभाइसँगको रमाइलो बसाइमा स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बनेर जानेछ। कार्यक्षेत्रमा तपाईको निर्णयको उच्च सम्मान गरिनेछ भने विशिष्ट व्यक्ति मार्फत सम्मान पाउने योग रहेको छ। कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। तपाई मकर राशि हुनेहरूका लागि। अब त्यस्तै राशिफलकै क्रममा कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन व्यवसाय फस्टाएर लगानीको नयाँ वातावरण बढ्नेछ भने आम्दानीमा बढोत्तरीको योग रहेको छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीको लक्ष्य तथा गन्तव्य पहिलाउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। तपाई कुम्भ राशि हुनेहरूका लागि। अब राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशमा बसेर रोजगारी गर्नेहरूका लागि आजको दिन विशेष लाभ प्राप्त हुनेछ। स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्छ, ध्यान दिनुहोला। उपचार खर्च बढ्न सक्छ। अल्छी गर्ने बानीले कामहरू बिग्रिन सक्छन्। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर काम व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ। तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, यो राशिफल तपाईलाई कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि राशिफल सम्बन्धी केही जिज्ञासा छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि फोन नम्बर रहेको छ 9741068962। राशिफल राम्रो लागेको छ भने लाइक र सेयर गरिदिनुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद ज्योतिषी तारानाथ उपाध्यायलाई। तपाईहरूको दिन शुभ अनि सुखद बितोस्। भाग्यमा होइन कर्ममा नै विश्वास गरेर हामी अगाडि बढ्नुपर्छ भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।